नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। जनता समाजवादी पार्टी विवादको निरूपण निर्वाचन आयोगले गर्ने, दुई पक्षका नेताहरूबीच सहमतिको अन्तिम प्रयास विफल। नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज गर्न पूर्व माओवादी नेताहरूको माग, महाधिवेशन नै नगरी निर्वाचन आयोगलाई झुक्क्याएको जिकिर। र कोपा अमेरिका फुटबल उपाधिका लागि ब्राजिल र अर्जेन्टिना 14 वर्षपछि फाइनलका लागि भिड्ने। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपाको विवाद निरूपण गर्न निर्वाचन आयोगले इजलास गठन गरेको छ। आयोग पदाधिकारीहरूको बुधबार बसेको बैठकले प्रमुख आयुक्त दिनेश थपलियाको नेतृत्वमा 5 सदस्यीय इजलास गठन गरेको छ। जसपा आयुक्तहरू ईश्वरी प्रसाद पौडेल, रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर र सगुन शमशेर जवरा रहेका छन्। उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन माग गर्दै आयोगमा निवेदन दिएपछि निर्वाचन आयोगले मंगलबार दुवै पक्षलाई सहमतिका लागि बोलाएको थियो। उक्त छलफलमा सहभागी ठाकुर पक्षका नेता अनिल झाले मिलेर जानेबारे केही बेर छलफल गरे पनि त्यो सम्भावना नदेखिएकोले अलग हुने निर्णयसहित हस्ताक्षर गरिएको बताउनुभयो।
हामीले अलग गरिदिनुहोस् भनेर तमसुकमा सही गरेर आइसकेपछि अब मिल्ने कुरा के गर्नु पर्यो त, होइन? धन्यवाद। एकसाथ जान नसक्ने कुरा उपेन्द्रजीबाट आइसकेपछि त्यसमा एकछिन सल्लाह भयो, तर त्यतातिर जाने स्थिति नै नभएकोले अब त छुटिने बाहेक त अर्को उपाय छ।
भनेको
कसरी छुटिने भन्ने कुरा त अब त्यहाँ आयोगले पो गर्ने हो त, त्यो त अब आयोगजीहरूलाई त्यहाँको प्रवक्तालाई सोध्नुहोस्। आयोगले आजको बैठकमा एउटा माइनेट खडा गरिन्छ, यहाँ उपस्थित भएका सबैको त्यसमा हस्ताक्षर गराइएको छ र लास्टमा एउटा निर्णय लेखिएको छ, हामीहरू मिल्न सहमत नभएकोले अब नियमानुसार अगाडि जाने भनेर। धन्यवाद।
आयोगले सुनवाईका लागि आगामी साउन 3 गते आइतबार दुवै पक्षलाई बोलाउने निर्णय भएको छ। यदि कानुन व्यवसाय राख्ने भए साथै ल्याउन भनेको आयोगले जनाएको छ। लामो समयदेखि अध्यक्ष द्वय ठाकुर यादव पक्षबीच विवाद छ। उनीहरूले एक अर्कालाई कारबाही गर्दै आयोगमा जानकारी पठाएका थिए। नेकपा माओवादी छाडेर सत्तारूढ नेकपा एमालेमा प्रवेश गरेका पूर्व माओवादी नेताहरूले नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। माओवादी परित्याग गरेर एमालेमा गएका रामबहादुर थापा बादल समूहका नेताहरूले बुधबार आयोगमा निवेदन दिएका हुन्। माओवादीले 2069 यता महाधिवेशन नगरेको र 13 साउन 2073मा पार्टी एकताका नाममा आयोगलाई झुक्क्याएको भन्दै उनीहरूले माओवादी केन्द्रको एकता खारेज गर्न माग गरेका हुन्। निवेदन दिन अधिवक्ता सरोज बुढाथोकीसँगै एमाले नेताद्वय लीलाबहादुर थापा र रामचन्द्र मण्डल आयोग पुगेका बताइएको छ। माओवादीका नेताहरू सर्वोच्च अदालतले 23 फागुनमा साबिकको नेपाल कम्युनिस्ट पार्टीको एकता खारेज गरेपछि नेकपा एमालेतिर लाग्नु भएको थियो। एमालेतिर लागेका कारण तत्कालीन प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी, राष्ट्रिय सभा सदस्य रामबहादुर थापा बादल, प्रदेश सभा सदस्य मण्डल लगायतलाई माओवादी कारबाही गरेको थियो। त्यही कारण नेताहरूले सांसद पद गुमाएका थिए। संघीय राजधानी काठमाडौँमा मात्रै होइन, रूपन्देहीमा पनि कोरोना संक्रमित थपिने क्रम दैनिक बढेको छ। रूपन्देहीमा पछिल्लो 24 घण्टामा 42 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीले जारी गरेको तथ्याङ्क अनुसार उक्त अवधिमा जिल्लामा 100।
49 जनामा RT-PCR परीक्षण गरिएको थियो। यो सँगै जिल्लामा कुल सक्रिय संक्रमितको संख्या 356 पुगेको छ। पछिल्ला 11 दिन यता सक्रिय संक्रमितको संख्या उकालो लागिरहेको छ। तथ्याङ्क अनुसार कोरोनाबाट मृत्यु हुनेको संख्यामा पछिल्लो पटक 12 जना थपिएका छन्। यो संख्या पछिल्लो 24 घण्टाको नभई यसअघि छुट्न गएका मृतकको संख्या रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। यो सँगै जिल्लामा कोरोनाबाट मृत्यु हुनेको संख्या 502 पुगेको छ। हालसम्म जिल्लामा कुल कोरोना संक्रमितको संख्या 28,592 पुगेको छ। तीमध्ये 97% निको भइसकेका छन् भने 2%ले ज्यान गुमाएका छन्। बाँकी 1% सक्रिय संक्रमित रहेका छन्। उता बुटोल उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष होमनाथ आचार्यको मंगलबार निधन भएपछि बुधबार उपमहानगरपालिकाले शोक विदा गरेको छ। 70 वर्षीय वडा अध्यक्ष आचार्यको कोभिड-19 का कारण मंगलबार उपचारकै क्रममा काठमाडौँमा निधन भएको थियो। बाढी र पहिरोले देशका विभिन्न स्थानमा यातायात नै अवरुद्ध हुने गरी क्षति पुर्याइरहेको छ। यता दाङमा पनि बाढीले देशकै दोस्रो लामो पुलमा क्षति पुर्याएको छ। पुलको एप्रोचमा क्षति पुगेपछि राप्ती नदी वारपार गर्ने यातायात पनि बन्द भएको छ। क्षति पुगेको जानकारी पाएपछि स्थलगत अनुगमन गरी मर्मतका लागि सम्बन्धित निकायमा आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर लिम्बू कुरुवाङले जानकारी दिनुभयो। दाङको राप्ती र गढवा पालिकाको सीमा राप्ती नदीमा बनेको देशकै दोस्रो लामो सिसहनिया पुल जोड्ने हुलाकी मार्गको एप्रोच बुधबारको बाढीले भत्काउँदा यातायात आवागमन बन्द भएको छ। दाङको राप्ती नदीमा निर्माण भएको राप्ती गाउँपालिकाको सिसहनिया र महादेवा जोड्ने पुलको 860 मिटर लम्बाइ र 10.5 मिटर चौडाइ रहेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गरेको यो पुलको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशका विभिन्न स्थानमा सहकारी मर्जको अभियान चलिरहेको छ। यसैबीच बुटोलमा पनि सहकारी मर्जको अभियान सुरु भएको छ। बुटोलका 3वटा सहकारी एकै दिन मर्ज भएका छन्। रूपन्देही जिल्ला कार्यक्षेत्र रहेको एकता बचत तथा ऋण सहकारी संस्था, बुटोल उपमहानगरपालिका कार्यक्षेत्र रहेको बुटोल 8कै प्रत्येक बचत तथा ऋण सहकारी संस्था र बुटोल उपमहानगरपालिका कार्यक्षेत्र रहेको बुटोल 11को विशाल बचत तथा ऋण सहकारी संस्था आपसमा मर्ज भएका हुन्। तीनवटा सहकारी मर्जपछि बनेको सहकारीको नाम एकता बचत तथा ऋण सहकारी संस्था लिमिटेड हुनेछ। एकीकृत सहकारीको कुल पुँजी 37,21,06,552 रुपियाँ पुगेको साबिक एकताका अध्यक्ष समेत रहनुभएका एकीकृत एकताका अध्यक्ष शुक्रप्रसाद बस्यालले जानकारी दिनुभयो। आगामी साउन 1 गतेदेखि संयुक्त कारोबार गर्ने गरी तीनवटा सहकारी एउटै हुने गरी मर्ज गरिएको बस्यालले बताउनुभयो। सैनामैनाको वडा नम्बर 4 सैनामैनाकै सबैभन्दा ठूलो वडा हो। जनघनत्वका हिसाबले पनि यो वडा नगरका अरू वडाभन्दा धेरै अघि रहेको छ। पूर्व पश्चिम राजमार्गदेखि दक्षिणतर्फको समतल भाग यो वडाको विशेषता नै भन्दा अत्युक्त नहोला। यो वडाका जनताको विशेषता भनेकै दुःख सुखमा आपसमा मिलेर बस्ने हो। सांस्कृतिक हिसाबले पनि यो वडा समृद्ध रहेको छ। एक रिपोर्ट।
सैनामैनाको वडा नम्बर 4 सैनामैनाकै सबैभन्दा ठूलो वडा हो। जनघनत्वका हिसाबले पनि यो वडा नगरका अरू वडाहरूभन्दा धेरै अघि छ। पूर्व पश्चिम राजमार्गदेखि दक्षिणतर्फको समतल भाग यो वडाको विशेषता नै भन्दा अत्युक्ति नहोला। यो वडाका जनताको विशेषता भनेकै दुःख सुखमा आपसमा मिलेर बस्ने हो। सांस्कृतिक हिसाबले पनि यो वडा समृद्ध रहेको छ। नगरपालिकाका अन्य वडाहरूभन्दा ठूलो भएकाले पनि यो वडाका जनताको आय आर्जनको मुख्य स्रोत कृषिदेखि बन्द व्यापार, वैदेशिक रोजगारीदेखि घर गृहस्थी र उद्यमदेखि उद्योग व्यापार हो। नगरपालिकाका धेरै सरकारी कार्यालय यही वडामा छन्। त्यसकारण पनि यो वडाको प्रमुख आकर्षणको केन्द्र हो। नगरपालिकाले पनि यो वडालाई अझै समृद्ध बनाउने जनताको अभियानमा साथ दिएको छ। जनता र नगरको क्लाइमेक्स मिल्दा यो वडाको समृद्धि अझै अघि जाने यहाँका जनताको विश्वास छ।
यस पर्गटोलमा हाम्रो धेरै वर्ष पहिलादेखि हामी बसोबास गर्दै आए पनि हाम्रो अहिलेसम्म खासै त्यस्तो विकास भएको थिएन, बाटोघाटो नाली यस्तो खालको व्यवस्था थिएन। अहिले यो नयाँ स्थानीय आएदेखि 4 नम्बर वार्डले जे होस् हामीलाई चाहिँ प्रगट टोलमा धेरै विकास भइरहेको छ। अब हाम्रो वडामा त धेरै विकास भएको छ भन्ने मलाई लाग्छ, अब मेरो बुझाइमा।
उत्तरमा पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको र यो ओडा दक्षिणमा अर्को शुद्धोदन गाउँपालिकासँग जोडिएर बसेको छ। उत्तर दक्षिणको बनावटले यो ओडालाई समृद्ध बनाएको छ। दक्षिणतर्फ रहेकाले यहाँका जनताको कृषि नै मुख्य आय स्रोत हो। नगरपालिकाले ओडाको विकासमा विभिन्न काम गर्दै आएको छ। जनताको जीवनस्तर माथि उठाउने प्रयास पनि भइरहेको छ, जसका कारण नगरलाई विकासको पथमा अघि बढाउन धेरै सहयोग पुगेको छ।
हामीहरूले यो पिरियडमा धेरै हाम्रा टोलहरूलाई व्यवस्थापन गर्ने, बजार क्षेत्र, बजार उन्मुख क्षेत्र, ग्रामीण क्षेत्र, कृषि क्षेत्र, उद्योग क्षेत्रहरू लगायत हामीहरूले यसरी विभाजन गरेर हरेक ठाउँका बाटाघाटाहरूलाई पनि त्यही अनुसार मापदण्डहरू छुट्याएर सबैलाई त्यो अनुसार नै काम गर्ने गरी धेरै अहिले बाटाहरू स्तर उन्नत गर्ने कामहरू भएका छन्, कालापत्रे गर्ने काम भएका छन्। र यसैको साथसाथ लक्षित वर्गहरूमा पनि हामीहरूले वृद्धहरूलाई सम्मान गर्ने, बालबालिका, महिला, अपाङ्ग, दलित, पिछडा वर्गहरूलाई पनि हामी कुनै न कुनै हिसाबले उहाँहरूलाई छुने गरी कार्यक्रमहरू लिएर वडाबाट हामी सम्बोधन गरिरहेको अवस्थाहरू छ।
जनप्रतिनिधि निर्वाचित भएर आएको 4 वर्षको बीचमा यो ओडाको विकासमा जनप्रतिनिधिले पनि प्रत्यक्ष जनतासँग संवाद गर्ने गरेका छन्। जनप्रतिनिधिहरूले जनताका समस्या बुझ्दै घर दैलो समेत गर्दै आएका छन्, जसबाट जनताले आफ्ना समस्या सुनाउन झनै सजिलो भएको छ। विकासका कुरा होस् वा घरयासी सामान्य विवादका कुरा पनि जनप्रतिनिधिकै रहबरमा मिलेका छन्। यसबाट जनताले जनप्रतिनिधिको कामबाट धेरै सुविस्ता मिलेको अनुभूति गरेका छन्।
विगत 4 वर्षदेखिको विकासको दौरानमा हेर्दाखेरि विभिन्न किसिमका कामहरू नगरबाट अथवा वार्डबाट भइरहेका छन्।
सैनामैनाकै पुरानो परुवा उच्च माविदेखि इलाका प्रहरी कार्यालय पनि यही ओडामा रहेको छ। यस्तै गरी परुवा हेल्थ पोस्टदेखि नगरपालिकाको समन्वयमा स्थापना भएको आँखा अस्पताल पनि यही ओडामा छ। यी सबै विकासका लागि महत्त्व राख्छन्। ओडाको आफ्नै ओडा कार्यालय निर्माण पनि हुने भएको छ। जनप्रतिनिधिहरू 4 वर्षको अवधिमा जनताको धेरै अपेक्षा पूरा गर्न नसकिए पनि प्रमुख समस्या समाधानमा सफलता प्राप्त भएको बताउँछन्।
हामीहरूलाई वडामा काम गर्दै गर्दा, जनप्रतिनिधि भएर काम गर्दै गर्दा सबै जनताका कामहरू सहज रूपमा गर्नु पाउँदा हामी अति खुसी पनि छौँ र सबैको चाहना पुरा हुन त नसक्ला, सक्दैन, बजेटको कमीले गर्दा हामीहरूलाई सबै ठाउँमा सबै एरियालाई कभर गर्न नसके तापनि हामी प्रयासमा रहनेछौँ र केही छुटेका कामहरूलाई निरन्तरतामा राख्ने गरी अगाडि हामी पेस गर्नेछौँ। यसको लागि हामी सबैलाई ढुक्क हुनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ।
ओडालाई समुन्नत बनाउने दिशामा सीमित साधन स्रोत अवश्य तगडा बन्दै आएका छन्, तर त्यही साधन स्रोतको सही सदुपयोग भयो भने त्यसले विकास र समृद्धिको दिशामा धेरै काम गर्न सकिन्छ भन्ने यो ओडाको एक उदाहरण हो। जनप्रतिनिधि बीचको आपसी एकता र मित्रताले पनि अप्ठ्यारा काम पार लगाउन झनै सहज हुने भएकाले ओडालाई समृद्ध बनाउने अभियानमा जनप्रतिनिधिसँगै जनताको हातेमालो अझै जरुरी छ।
पाल्पामा आज बिहान टिप्पर दुर्घटना हुँदा पूर्वखोला गाउँपालिका 5 बिरकोटका 26 वर्षीय सवारी चालक सुदीप गैरेको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीका अनुसार चुनढुङ्गा बोकेर पाल्पाबाट बुटोलतर्फ जाँदै गरेको लु 2 का 820 नको टिप्पर सिद्धार्थ राजमार्गको चरचुरेमा दुर्घटना भएको थियो। सडकदेखि 300 मिटर तल खोलामा टिप्पर खस्दा घाइते भएका चालक गैरेलाई उपचारका लागि तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त सडक खण्डमा केही दिन अघि पनि टिप्पर दुर्घटनामा एकजनाको मृत्यु भएको थियो। निषेधाज्ञाको अवधि लामो हुँदै गर्दा बाँके बैजनाथ गाउँपालिका सुकुम्बासीलाई साँझ बिहानको छाक टार्नै समस्या भएको छ। स्थानीय प्रशासनले लगाएको निषेधाज्ञापछि रोजगारी र काम गुम्दा बैजनाथका सुकुम्बासीलाई खानाकै समस्या भएको उनीहरूको गुनासो रहेको छ। दैनिक मजदुरी गरेर परिवारको जीविकोपार्जन गर्दै आएका बैजनाथ थको सुकुम्बासी बस्तीका सुकुम्बासीले काम नपाउँदा समस्या थपिँदै गएको बताएका हुन्। बैजनाथ 6 मा रहेका 28 घरका सुकुम्बासी मध्ये जङ्गबहादुर कामीले लामो समयसम्म घरमा बस्ने गरी भएको बन्दले खान नै समस्या भएको बताउनुभयो। दुई सन्तानसहित 4 जनाको परिवार रहेको उहाँले दुखेसो पोख्नुभयो। बन्दले काम पाइएन, लागेको रोजगारी समेत गुम्यो, कसैले सहयोग पनि गरेन, त्यसैले दुई छाक टार्न समेत धौधौ परेको छ। उहाँले मजदुरी गरेर राखेको केही पैसाले केही दिन घर परिवारको छाक टारेको जनाउँदै तर अब घरमा खानेकुरा केही पनि नरहेको बताउनुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण 2 वर्षदेखि थला परेको बाँकेको उद्योग व्यवसाय क्षेत्र अनियमित विद्युतले झनै सङ्कटमा परेको उद्योगी व्यवसायीले गुनासो गरेका छन्। गत केही समय यता नेपालगञ्ज र वरिपरिको क्षेत्रमा निरन्तर विद्युत अनियमित हुने तथा भोल्टेज समेत निकै कम आउने समस्याले गर्दा अधिकांश उद्योगले उत्पादन बन्द गर्नु परेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले जनाएको छ। कोरोनाले गर्दा लामो समयदेखि थला परेको उद्योग व्यवसायमाथि विद्युतको मार पर्दा झनै समस्या आएको सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले बताउनुभयो। उहाँले विद्युत समस्याका कारण केही समयदेखि नेपालगञ्ज र सो वरिपरि रहेका अधिकांश उद्योग नियमित सञ्चालन हुन नसकेको गुनासो गर्नुभयो। त्यस विषयमा पटक पटक विद्युत वितरण केन्द्रको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएकोले उद्योगीहरूले दैनिक ठूलो घाटा बेहोर्नु परेको सङ्घका पूर्व अध्यक्ष कृष्णप्रसाद श्रेष्ठले बताउनुभयो। उहाँले लामो समयपछि निषेधाज्ञा खुकुलो गरिएको बेला उद्योग व्यवसाय सञ्चालन गर्न खोज्दा विद्युत समस्याले सञ्चालन गर्न नसकिएको बताउनुभयो। पश्चिम नवलपरासीको नारायणीमा मोटर जडित डुङ्गा सञ्चालनमा आएपछि नारायणी पारीको सुस्ता यात्रा अहिले सहज बनेको छ। भारतीय अतिक्रमणको चपेटामा परेको पश्चिम नवलपरासीको सुस्तामा नेपाल तर्फबाट जानका लागि नारायणी नदीको चौडा र जोखिमपूर्ण धार सामान्य डुङ्गामा चढेर जानुपर्ने अवस्था रहेकोमा अहिले नारायणी नदीमा मोटर जडित डुङ्गा सञ्चालनमा आएपछि सुस्तावासीहरूलाई धेरै सजिलो भएको छ। तीन तर्फबाट नारायणी नदी र एक तर्फबाट भारतीय सिमानाले घेरिएको अवस्थामा सुस्ताका स्थानीयवासीलाई सुस्ता पुग्नका लागि या त भारतीय बाटो प्रयोग गरेर जानुपर्ने वा नारायणी नदीमा जोखिमपूर्ण डुङ्गा यात्रा गर्नुपर्ने अवस्था रहेको थियो। हातले खियाएर चल्ने सामान्य प्रकृतिका डुङ्गाहरू नारायणी नदीमा सञ्चालन हुँदै आएको भए पनि गत माघदेखि नारायणी नदीमा मोटर जडित आधुनिक ढुङ्गा सञ्चालनमा आएपछि सुस्ता जाने यात्रा सहज भएको सुस्ता गाउँपालिका वार्ड नम्बर 5 सुस्ताका स्थानीयवासी कमल हरिजनले बताउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल उपलब्ध गराएको छ। समुदायमा खोप तथा स्वास्थ्य शिक्षा अभिवृद्धि कार्यक्रममा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका स्वयंसेविकाहरूलाई थप हौसला प्रदान गर्न साइकल उपलब्ध गराइएको नगर प्रमुख डाक्टर धवले शमशेर राणाले जानकारी दिनुभयो। स्वयंसेविकाहरूलाई एक टोलबाट अर्को टोलमा आवागमनका लागि सहजता मिलेमा नगरभित्र स्वास्थ्य क्षेत्रको सुधारमा सहयोग पुग्ने अपेक्षित सहित स्वास्थ्यकर्मीहरूलाई साइकल उपलब्ध गराइएको हो। सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल भएमा उनीहरूले गर्ने काममा सहजता हुनेछ, नगर प्रमुख राणाले भन्नुभयो। स्वयंसेविकाहरूलाई थप सहयोगका लागि पनि पहल कदमी भइरहेको छ। नेपालगञ्जमा कार्यरत 201 जना मध्ये 168 जनालाई बुधबार साइकल उपलब्ध गराइएको हो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। क्यारेबियन मुलुक हैटीका राष्ट्रपतिको हत्या भएको छ। फ्रान्सेली समाचार संस्था एएफपीले हैटीका अन्तरिम प्रधानमन्त्रीको कार्यकाललाई उद्धृत गर्दै राष्ट्रपति जोभेनल माइसेको उनकै घरमा बुधबार गोली हानेर हत्या गरिएको जनाएको छ। घटनामा उनकी श्रीमती पनि घाइते भएकी छिन्। 53 वर्षीय माइसे सन् 2017मा हैटीको राष्ट्रपति बनेका थिए। देशमा भ्रष्टाचार बढेको भन्दै सन् 2018 देखि उनको राजीनामा माग हुँदै आएको थियो। गत फेब्रुअरीमा माइसेको कार्यकाल सकिसकेको तर उनी असंवैधानिक तरिकाले सत्तामा रहेको भन्दै हजारौं मानिसले सडकमा प्रदर्शन गरेका थिए। केही समयअघि माइसेले नै आफ्नो हत्या प्रयास भएको तर सुरक्षा अधिकारीहरूले त्यसलाई विफल पारेको बताएका थिए। उनले हत्या कसले गर्यो भन्ने खुलिसकेको छैन। बुधबार बिहानै स्पेनिस भाषा बोल्ने केही मानिसहरूले राष्ट्रपति माइसेको निजी निवासमा आक्रमण गरेको अन्तरिम प्रधानमन्त्री क्लाउड जोसेफले कार्यालयले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साझा समाचारमा अब खेल समाचार। कोपा अमेरिका फुटबलको उपाधिका लागि ब्राजिल र अर्जेन्टिना भिड्ने पक्का भएको छ। दोस्रो सेमिफाइनल खेलमा अर्जेन्टिनाले कोलम्बियालाई हराएपछि उपाधिका लागि दक्षिण अमेरिका दुई राष्ट्रपतिबीच प्रतिस्पर्धा हुने भएको हो। बुधबार बिहान सम्पन्न खेलमा अर्जेन्टिनाले कोलम्बियामाथि पेनाल्टी सुट आउटमा 3-2 हरायो। निर्धारित समय 1-1 को बराबरीमा सम्पन्न भएपछि खेल पेनाल्टी सुट आउटमा गरिएको थियो। अर्जेन्टिनी गोलकिपर एमिलियानो पाटियोनाले कोलम्बियाको 3वटा प्रहारलाई विफल तुल्याएपछि उनले उपाधिको लागि हुने प्रतिस्पर्धा स्थान सुनिश्चित गर्न सफल भयो। अस्टान भिल्लाका गोलकिपर मार्टिनेजले सान्जेक योरी मिना र एडविन कार्डेनको प्रहरलाई विफल तुल्याएका थिए। अर्जेन्टिना र ब्राजिल 14 वर्षपछि आइतबार बिहान फाइनलका लागि आम्ने सामने हुने भएका हुन्। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनता समाजवादी पार्टी विवादको निरूपण निर्वाचन आयोगले गर्ने दुई पक्षका नेताहरूबीच सहमतिको अन्तिम प्रयास विफल। नेकपा माओवादी केन्द्रको दल दर्ता खारेज गर्न पूर्व माओवादी नेताहरूको माग, महाधिवेशन नै नगरी निर्वाचन आयोगलाई झुक्काएको जिकिर। र कोपा अमेरिका फुटबल उपाधिका लागि ब्राजिल र अर्जेन्टिना 14 वर्षपछि फाइनलका लागि भिड्ने। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।